मैले साइड बाई साइड त लान सक्छु नि त। मेरो फ्यामिलीलाई पनि टाइम दिन सक्छु, मैले मेरो व्यापार गर्ने छ भने व्यापारलाई पनि टाइम दिएर सर्टेन 2 घन्टा, 4 घन्टा, 5 घन्टा टाइम दिन सक्छु नि त। तर यो गाह्रो छ, यो खिसी उडाउने, ए त त रिल्याप्स भइस यार, भइसी क्या हो भन्ने होइन, तैँले त यस्तो छ, गाह्रो छ, यो त खालि डिमोटिभेट गर्ने के, तँलाई त मैले यस्तो नगरे यस्तो हुँदैन थियो होला भन्ने, अनि त्यो हो यसलाई चाहिँ यस्तो भन्यो भने यस्तो हुन्छ भन्ने त्यो छ नि जुन ट्रेन्ड होइन, त्यो ट्रेन्ड चाहिँ स्टप गर्नुपर्छ।
भनेपछि समुदायमा हामी जति पनि रिकभरीको पाथमा अगाडि बढिरहेछौँ, सुधारको यात्रामा अगाडि गइरहेका छौँ, परिपक्व सुधारको यात्रामा अगाडि बढिरहनु भएको सिनियर होइन दाजुभाइहरूले चाहिँ आउँदै गरेको जर्नीमा भर्खरै प्रवेश गरेको साथीभाइहरूको लागि चाहिँ भाषा छनौटमा चाहिँ अलि ध्यान दिनु पर्यो होइन त?
भाषा छनौटमा ध्यान दिनुपर्छ
ताकि ऊ डिमोटिभेट हुने भन्दा पनि इन्करेज होस् अगाडि बढ्नका लागि।
अगाडि। मेरो केसमा जस्तो मेरो रिलेसनको कारणले गर्दा, म सम्बन्धको कारणले गर्दा म बारम्बार चिप्लिरहेको थिएँ होइन। मैले त्यो कुरा कति कुराहरू सेयर पनि गर्न सकेको थिइनँ, खुलेर गरेपछि मलाई हिल पनि भइसक्यो त्यो कुराहरू होइन। अब कसैको अब रक बटम हिटिङ बटमहरू भन्छ नि होइन, त्यसले पनि काम गर्दैन कतिलाई त होइन। तर कस्तो हुन्छ भने जस्तो त्यो रिकभरी, त्यो मान्छेले रिकभरी लियो, त्यसले 10 वर्ष जर्नी भयो, त्यसको 11 वर्ष जर्नी भयो, 12 वर्ष जर्नी भयो, अहिले 9 वर्ष, 7 वर्ष, 6 वर्ष जति जर्नीमा छ त्यो जर्नीमा छ। तर कस्तो भने उसले चाहिँ उसको सम्बन्ध विच्छेद पनि भएको थिएन, उसको वाइफ स्टिल उसँग छ, उसको छोराछोरी छ, उसँग सबै कुरा छ, उसको बाबुआमाको पनि दर्दनाक घटना भएको थिएन, उसले केही भोग्नु परेन, ऊ रिकभरीमा आयो, त्यो राम्रो कुरा हो। साथी रिकभरीमा आउनु म उसलाई जो पनि मेरो साथीभाइहरू जो आउँछ उसलाई म सलाम गर्छु होइन। एउटा रोल मोडल पनि हो, एउटा संस्था, एउटा समाजको लागि एउटा उहाँहरू त एउटा हामीहरू सबैजना त रोल मोडल हो नि त एउटा होइन। हिजोको दिनमा यो मान्छे यसरी हिँडेको थियो, आज यो मान्छे यसरी हिँड्छ भनेर त्यही छिमेकीले हिजो आफ्नो छोरालाई त्योसँग नहिँड भन्ने कुरामा आज त्यही छोरा राम्रो भएपछि ए यो दाइसँग चाहिँ सङ्गत गर है, हिजो त यस्तो थियो, आज त यो भयङ्कर भएको छ भन्छ नि त त्यो समाजले होइन। त्यही प्रसङ्गमा भन्नुपर्दाखेरि तपाईँलाई के भने मलाई रिलेसनको कारणले मेरो त्यो सम्बन्ध थियो अरे होइन। म रियाबमा काहीँ कोही एउटा उपचार केन्द्रमा गएँ, म त्यहाँ बसेँ, मेरो फिलिङ्स बुझ्दैन क्या, मेरो भावना बुझ्दैन क्या। ए त्यो केटी त जति पनि पाइहाल्छ नि, त्यस्तो मुला त अर्को बिहे गर्न, ए त्यस्तो मुला केटीको लागि यार तैँले रिकभरी नै लिँदैन यार, ए त यस्तो यार भन्ने एउटा त्यो मजाकको पात्र हुन्छ नि त्यो केटीको लागि। ए बाबा म चाहिँ के भन्छु भने जोक होइन क्या होइन, ठिक छ सबै कुरा 100% पुऱ्याउन सकिँदैन, त्यो कुरा मान्नु पनि पर्छ, विरोध गरेर मात्रै पनि हुँदैन होइन। किनभने कति संस्थाहरूबाट कतिलाई प्रोग्रामले काम पनि गरेको छ, हामी दाजुभाइहरू सबैजना उठि पनि रहेछौँ तीबाट होइन। तर म रिलेसनसिपमा को समस्या हो भने मलाई त मेरो काउन्सिलिङ गर्न त एउटा रिलेसनसिप विज्ञ चाहिन्छ नि त होइन, होइन
जसको एक्सपर्टिज चाहिँ रिलेसनसिप बिल्डिङमा होस्।
रिलेसनसिप भोलि म त्यो फेजबाट कटेर आएको छु भने मैले कुनै संस्थामा त्यस्तो छ भने मैले काउन्सिलिङ दिन सजिलो हुन्छ क्या, किनभने मैले भोगेर आएको छु नि त होइन। रिलेसनसिपको कुरा त मैले भोगेर आएको छु नि। एक्जाम्पल उदाहरणको लागि कसैलाई घरको समस्याले गर्दाखेरि छ भने त्यस्तै ब्याकग्राउन्ड भएको मान्छेले एक्सपर्टिजम भन्छ नि होइन, हो त्यो मान्छेले दिँदाखेरि सजिलो हुन्छ नि त। कसैलाई फाइनेन्सियल क्राइसिसले गर्दाखेरि आएको छ भने त्यो विगतमा वा त्यो काउन्सिलर होस् वा त्यसको एक्सपर्ट होस् त्यो मान्छेले पनि दियो। तर खिसी उडाएर ए त्यो मलाई त्यस्तो मलाई भित्र मेरो मनभित्र के भइरहेछ भने त्यो मान्छेले कसरी बुझ्छ क्या। हो म चाहिरहेको छु रिकभरी लिन, म अगाडि बढ्न चाहिरहेको छु, म स्ट्रङली अगाडि उभिन चाहिरहेको छु, मैले नसालाई लात हान्न खोजिरहेको छु भनी, तर मलाई त्यो कुराले त्यो रिलेसनसिपले नै सताइरहेको छ भने मलाई त हिलिङतिर लागेर यसलाई कसरी उठाउने, यसको के कुरा त्यसमा ल्याक छ, यसले किन बारम्बार यो मिस्टेक गरिरहेछ भन्ने कुराहरू हो मैले ओपनली सेयर गर्न नसकुला, तर कुरा खोतालेर ओपनली सेयर गरिसकेपछि मेरो ट्राई सकिन्छ भने त्यो रिलेसनसिप फेरि बिल्डअप गराइदिने एउटा सिनारियो बनाउनु पर्यो होइन। यदि सकिँदैन छोडेर गएको मान्छेलाई त हाम्रो प्रेम भनेर हामीले एक्सेप्ट गर्नुपर्छ, स्वीकार्नुपर्छ। हो त्यो स्वीकार्ने वातावरण पनि त दिनु पऱ्यो नि त। कस्तो वातावरण भन्दा मलाई बरु भगवान्प्रति आस्था जगाइदिएर हुन्छ कि गडप्रति होइन, मलाई ऊ सँगसँगै लिएर हुन्छ कि, अनि मोटिभेट हौसला हुने डिसिप्लिनमा आउने कुराहरूलाई सिकाएर, जस्तो तपाईँलाई अब होइन भाइ तैँले त अब तेरो ठिक छ, विगतमा यस्तो भयो, अब तैँले अर्को केटी राम्रो एउटा आफ्नो एउटा घरबार चलाउन सक्ने एउटा केटी तिमीले खोज, तिमी त्यसरी गर्ने, त्यो एक्सपर्टिजले आएर भनेर अब त्यसको त्यो उसलाई निन्द्राले डिस्टर्ब भइरहेको हुन्छ, लागिरहेको हुँदैन, ऊ क्लिन भइसकेको हुन्छ, तर मनमा कति कुराहरू खेलिरहेको हुन्छ, उसलाई हिल हुने के मुभ अन हुने वातावरण कसरी बनाउन सकिन्छ, उसलाई हाइकिङ लगाउन सकिन्छ कि सँगसँगै, ट्रेकिङ लगाउन सकिन्छ कि सँगसँगै, कतै के गर्न सकिन्छ कि, हो यसरी पो बिल्डअप गराइदिनु। तर खिसी उडाएर चाहिँ हुँदैन कि ए त मलाई तैँले कति केटीहरू भेटिहाल्छस्, तैँले कति पाउँछस्, यस्तो मलाई कुराले अल्झिन्छस् यार, त्यस्तो कुराले त तैँले रिकभरी लिनै सक्दैनस् नि, किन लिन सक्दिनँ यार, त्यो वातावरण मिलाइदेऊ न, जसले पनि लिन्छ नि।
भनेपछि हरेक इन्डिभिजुअललाई उसको समस्याको आधारमा त्यहाँ बेस्ड भएर त्यही एरियाको विज्ञसँग, एक्सपर्टसँग चाहिँ काउन्सिलिङ गराएर होइन, वर्कसप गराएर चाहिँ उहाँहरूलाई उपचारको पद्धतिमा, सुधारको यात्रामा, प्रगति पथतिर अगाडि धकेल्नलाई चाहिँ संस्थाहरूले सहयोग गरिदिनु पर्यो।